दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत भर्खरै आयो निकै खुसीको खबर। सत्यको जीत हुँदै रवि लामिछानेलाई प्रधानमन्त्री कार्कीको आदेशमा रिहा गर्ने तयारी। न्यायाधिवक्ता भण्डारीले गरिन् रविको मुद्दा खारेजीको तयारी। रविको रिहाईको कागज आज 3 बजेसम्म पाउने देशभरि भयो खुसी। दुर्गा परसाईको महाअभियान र सरकारबीच सहमति जुट्यो। नेपाल बन्द फिर्ता। हरेक बलमा छक्का हान्ने सोचले मैदान छिरेका थिए कीर्तिमानी शतक प्रहार गरेका वाट। निर्वाचनमा भाग लिन अहिलेसम्म 40 दलले निवेदन दर्ता मध्ये 10 दल नयाँ। विद्यार्थी अपहरणको श्रृङ्खला बढेपछि नाइजेरियामा विद्यालयहरू बन्द। सरकारले दुर्गा परसाईको नेतृत्व समूहसँग गर्यो वार्ता। पुरानै आपूर्तिकर्तासँग थप 7 लाख राजधानी खरिदको सम्झौता। जाँच आयोगको अधिकांश काम सकियो। उच्च पदस्थसँग बयान लिन अझै बाँकी। दुर्गा परसाई नेतृत्वको समूहसँग सरकारले गर्यो वार्ता। 27 बुँदे माग बारेमा भयो छलफल। संघीय लोकतान्त्रिक मोर्चा निर्वाचनमा सहभागी हुने। प्रतिनिधि सभा पुनर्स्थापनाको दौडमा एक्लिए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। आफ्नै पार्टीभित्र पनि छैन साथ। सहकारी पीडितको निष्पक्ष फिर्ता गर्ने सरकारको तयारी। कर्णालीको समृद्धिका लागि राजनीति र सामाजिक एकता आवश्यकता। मुख्यमन्त्री कँडेल। सशस्त्रको नयाँ ओडेसमा जवानदेखि एसएससीसँग 3000 बढीले तत्कालै गरे यस्तो। कर्णालीको समृद्धिका लागि राजनीतिक र सामाजिक एकता आवश्यकता छ, मुख्यमन्त्री कँडेलको जिक्र। जितिसकेको जेनजी विद्रोहलाई सुशीला कार्कीले अपहरण गरेको जेनजीहरूकै लाग्यो आरोप। जेनजीहरूले मागे सुशीला कार्कीको राजीनामा। पार्टी एकताको विषयमा छलफल गर्न नेसपा बैठक 3 कुनेमा। जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित मोहन विक्रम सिंहको जिक्र। र सरकारले अराजक र लुटपाटलाई प्रश्रय दियो, एमालेलाई निषेध गरे सही हुँदैन, केपी शर्मा ओलीको चेतावनी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति सोनी वाग्लेले रवि लामिछानेको मुद्दालाई फेरि रिओपन गर्दै त्यो संसदीय छानबिन समितिको बुँदा नम्बर 49 पढ्नुपर्ने भनेपछि सरकारले त्यसको तयारी गरेको खुलेको छ। सत्यको जीत हुने सम्भावना बढेर गएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आदेशमा रवि लामिछानेको मुद्दाको फेरिबाट नै छानबिन हुन सक्ने सम्भावना बढेर गएको छ। महान्यायाधिवक्ता भण्डारीले रवि लामिछानेको मुद्दाको त्यस सम्पूर्ण क्रियाकलापहरू तयारीका साथ रिओपन गर्ने तयारी गरेको जिकिर गरिएको छ। रवि लामिछानेको रिहाईको कागजात तयार गर्नको लागि निर्देशन दिएको बताइएको छ। रवि लामिछाने दोषी देखिए कडाभन्दा कडाई कारबाही गर्नु होइन भने रवि लामिछानेको मुद्दा फेरिबाट तलैबाट छानबिन गरेरै भए पनि उनको मुद्दाको निर्कुल गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीले आदेश दिएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने हाल नक्खु कारागारमा रहनु भएको छ। महान्यायाधिवक्ता भण्डारीले रवि लामिछानेको मुद्दा खारेज गर्न सक्ने प्रकृतिको छ या छैन भन्ने कुराको निर्कुल गरेर प्रधानमन्त्रीलाई बताउने जिकिर गरिएको छ। उता सरकारले दुर्गा परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियान नेपालका प्रतिनिधिसँग वार्ता गरेका छन्। शनिबार राति प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता भएको छ। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूको सन्दर्भमा विस्तृत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलको क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्था समेतलाई ध्यानमा राखी नागरिक बचाउमा अभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको छ। महाअभियानले आइतबारबाट हुने गरी घोषणा गरेको भनिएको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमहरू फिर्ता लिन सहमति जनाएको सचिवालयको भनाइरहेको छ। अब महाअभियानले अन्य शान्तिपूर्ण कार्यक्रम मात्र सञ्चालन गर्नेछ। यसैगरी अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभएको छ। परसाई केही दिन अघि पक्राउ परेका थिए। उनी पक्राउ परेको बखत उनको समूहका नेताहरूसँग सरकारले वार्ता गरेको हो। वार्तामा महाअभियानको तर्फबाट सचिव प्रेमदीप लिम्बू नेतृत्वको टोली सहभागी थियो। साथमा अधिवक्ता द्वय विनोद मणि भट्टराई, लवण नेउपाने र डाक्टर निराजन परसाई रहेका थिए। सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्री मुख्य सल्लाहकार अजय भद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिम्लिसिना लगायतको उपस्थिति रहेको थियो। एउटा 23 र 24 भदौको घटना जाँचबुझका लागि गठित आयोगले 2 महिना पूरा गरेको छ। कार्यकाल अब 1 महिना मात्र बाँकी रहेको आयोगले सम्बन्धित व्यक्तिहरूसँग बयान र घटना सम्बन्धीको विवरण सङ्कलन गरिरहेको छ। अहिलेसम्म 60% भन्दा बढी काम सकिएको दावी गर्दै आयोगले केहीको बयान सकिएपछि नै प्रतिवेदन लेखन सुरु हुने जानकारी दिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्की नेतृत्वको बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगको अध्यक्ष कार्की क्षतिको विवरण संकलन, फिल्डको बयान जस्ता मुख्य काम सकिएको बताउँछन्। अब धेरै बाँकी काम छैन उनी भन्छन्। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण संकलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरीको प्रधान कार्यालय 23 र 24 भदौमा फिल्डमा खटेको जवानदेखि फिल्ड अधिकृतसम्म आदेश दिने अधिकृतहरूको तहगत विवरण मागेको थियो। हामीले पिरामिड शैलीमा अनुसन्धान र अध्ययन गर्नुपर्ने भएकाले सुरुमा फिल्डमा खटेका प्रहरी जवान आदेश दिने कमान्डरसम्मको विवरण मगाएका थियौँ। आयोगका अध्यक्ष कार्कीले भने, तर प्रहरीले करिब एक महिना सहयोग गरेन, बेलैमा विवरण प्राप्त गर्न सकेन। आयोगले फिल्डमा खटेका प्रहरीको विवरण माग्दा सुरुमा नेपाल प्रहरी जवानदेखि आइजिपीसम्म सबै खटेको जवाब पठाएको थियो। त्यसपछि आयोगले तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई अपहेलनामा कारवाही गर्ने चेतावनी सहितको पत्र लेखेको थियो। उक्त पत्रपछि 22 कार्तिकमा विवरण उपलब्ध गराइएको थियो। आयोगले 24 भदौमा नेपाली सेनाको भूमिकाको विषयमा पनि विवरण मागेको छ। राष्ट्रपति कार्यालय सिंहदरबार जस्ता महत्त्वपूर्ण संरचना जोगाउन अघि नसरेको भन्दै सार्वजनिक रूपमा आलोचना भएका कारणले आयोगले यस दिनको कदम बारेमा जानकारी माग गरेको छ। आयोगको पत्र लेखेको 2 साता बित्दा पनि सेनाले मुख्यालय जङ्गी अड्डाले जवाब नदिएको जिकिर गरिएको छ। आयोगमा करिब 300 उजुरी दर्ता भएका छन्। व्यक्तिगत रूपमा भएका क्षति प्रहरीले उपलब्ध गराएको जाहेरी प्रहरीले उपलब्ध गराएको फोटो र भिडियो अध्ययन भइरहेको आयोगले जनाएको छ। आयोगका अनुसार 23 र 24 भदौको घटनामा संलग्न व्यक्तिहरूको भूमिका तथा आपराधिक पृष्ठभूमिमा पनि विज्ञहरूले विश्लेषण गरिरहेका छन्। जाँचबुझ आयोग ऐन 2026 अनुसार गठित आयोगलाई 23 र 24 भदौको घटना हिंसा, तोडफोड, लुटपाट, आगजनीका कारणले पहिचान गर्ने र छानबिनपछि कारवाहीका लागि सिफारिस गर्ने मुख्य जिम्मेवारी तोकिएको छ। यस्ता घटना नदोहोरियोस् भनेर उपाय सुझाव पनि दिन आयोगलाई भनिएको छ। जाँचबुझको क्रममा कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई बयान लिने, प्रमाण बुझ्ने, कुनै सरकारी वा सार्वजनिक कार्यालय वा अदालतबाट प्रमाण आवश्यकता भए बुझ्ने र कुनै व्यक्ति लिखित वा विवरण पेश गर्ने पनि आदेश दिन सक्ने व्यवस्था अधिकार ऐनले दिएको छ। मागेको विवरण उपलब्ध नगराउने र अटेर गर्नेलाई आयोगले कारवाही गर्न सिफारिस गर्न सक्छ। अपहेलना गरे 500 रुपियाँ जरिमाना गर्न सक्ने अधिकार पनि आयोगलाई रहेको जनाइएको छ। आयोगले नखु कारागारमा प्रमुख सत्यराज जोशी, नखु कारागारका पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रपा सभापति रवि लामिछाने लगायतको बयान पनि लिएको थियो। त्यस्तै जेनजी आन्दोलनपछि गठन भएको वर्तमान अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने तालिका सार्वजनिक गरिसकेको छ। सरकारले उक्त सार्वजनिक तालिका मध्ये सरकारको निर्णयलाई स्वीकार गर्दै अधिकांश दल र नेता तथा कार्यकर्ताहरू चुनावी अभियानमा लागिसकेका छन्। आगामी चुनावमा भाग लिन इच्छुक नयाँ व्यक्ति तथा संघ संगठनले दल दर्ताको र संगठन विस्तारको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाइसकेका छन्। कतिपय दलहरूले जनता समक्ष भोट समेत माग्न थालिसकेको अवस्था छ। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसले पनि वर्तमान अवस्थाको राजनीतिक निकास चुनाव नै भएको निष्कर्ष निकालेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा आज पार्टी केन्द्रीय कार्यालयमा सानेपामा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन नै वर्तमान राजनीतिक अवस्थाको उचित निकास भएको निष्कर्ष निकाल्दै चुनावमा भाग लिने निर्णय गरेको छ। कांग्रेसको यो निर्णयसँगै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने दौडमा नेकपा एमाले एक लिएको छ। एमालेको यो दौडमा कांग्रेसले साथ दिने आशा गरेको थियो, तर कांग्रेसले पनि चुनावमै जाने निर्णय गरेपछि एमाले अर्थात् अध्यक्ष केपी शर्मा ओली एक लिएका हुन्। एमाले नेपाली कम्युनिस्ट पार्टी सहित अन्य दलहरूले यसअघि नै चुनावमा जाने निर्णयमा पुगेर सोही अनुसार चुनावी अभियान पनि अगाडि बढाइसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीले त मत समेत माग्न थालिसकेको अवस्था छ। जेनजी आन्दोलनको क्रममा ढलेको आफ्नो सत्तालाई पनि कांग्रेसको समेत समर्थन रहेकाले पुनर्स्थापना एजेन्डामा ओलीले साथ मागिरहेका थिए। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूको हस्ताक्षर समेत संकलन गरेका थिए। एमाले संसदको हस्ताक्षर संकलनलाई साथ दिने उद्देश्य नै घिमिरेले अभियान चलाए पनि कांग्रेसले चुनावमा जाने निर्णय गरेको हो, जसको वर्तमान अवस्थामा ओली बाहेक अन्य सबै दल र नेताहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको दौडमा नभई चुनावी अभियानमा सक्रिय हुन थालेका छन्। तर एमालेको अध्यक्ष ओली भने प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेर बसेका छन्। हिजो भिरकुटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म एमालेको सभा जारी रहने बताएका छन्। उनले भने यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। देश बचाउन, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो, उनले जिकिर गरेका थिए। उनले आगामी दिनमा अझ व्यापक र सशक्त सभा गर्दै जाने जनाएका छन्।
उता 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन शुक्रबारसम्म 40 दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। निर्वाचनमा भाग लिन चाहने दललाई दर्ता हुन 1 देखि 10 मङ्सिरसम्म समयसीमा तोकिएको छ। विघटित प्रतिनिधि सभामा पहिलो दल रहेको काङ्ग्रेस र दोस्रो रहेको एमाले भने हालसम्म निर्वाचनका लागि दल दर्ताको निवेदन दिएको छैनन्। काङ्ग्रेसले शनिबार निर्वाचनमा भाग लिने निर्णय गरेको छ, तर एमाले अझै प्रतिनिधि सभा पुनर्स्थापनाको माग उठाउँदै आएको छ। आयोगले अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै निर्वाचनका लागि दल दर्ताका लागि निवेदन आह्वान गरेको हो। 11 माघमा राष्ट्रिय सभाको रिक्त हुने 19 सिटका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन 8 दल दर्ता भएका छन्। आयोगको सूचीकृत दलहरूको संख्या भने 129 पुगेको छ। पछिल्लो समय 10 दल नयाँ दर्ता भएका हुन्। यो सूचीकृत दलहरू निर्वाचनमा भाग लिन पुनः दर्ता हुनुपर्ने कानुनी व्यवस्था छ। संविधानको धारा 271 को राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48मा आयोगमा दर्ता भएका दलले सम्बन्धित निर्वाचनमा भाग लिन पुनः दल दर्ता गराउनु पर्ने उल्लेख छ। आयोगले निर्धारण गरेको समय तालिकाभित्र दल दर्ताका लागि आउने दलहरूको मात्र निर्वाचनमा भाग लिन पाउने आयोगका प्रवक्ता नारायणप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन नेकपा, रासपा, नेमकिपा, राष्ट्रिय जनमोर्चा, जनमत पार्टीले निवेदन दिएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी, जसपा नेपाल, जसपा सद्भावना, देश विकास, प्रगतिशील लोकतान्त्रिक लगायतका पार्टीहरूले दल दर्ताका लागि निवेदन दिएका छन्। उता सरकारले सहकारीमा 1 लाख तथा सोभन्दा कम रकम बचतकर्ताको निष्पक्ष फिर्ता गर्ने तयारी गरेको छ। भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने उद्देश्यले कार्यविधि तयार पारेको छ। सानो रकम फँसेका पीडित नागरिकलाई चक्रिय कोष बनाएर रकम फिर्ता कार्यविधि निर्माण गरी अर्थ मन्त्रालयमा पठाइएको छ। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृत प्राप्त भएपछि कानुन मन्त्रालयको राय लिएर मन्त्री परिषदमा लैजाने र त्यहाँबाट अनुमोदन भएपछि पीडितहरूलाई बचत फिर्ता गरिने मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार पीडित परिवारलाई राज्यको प्रत्याभूति दिलाउन कम बचतकर्ताहरूलाई पहिलो चरणमा छिट्टै रकम फिर्ता गर्ने बताइएको छ। अर्थ मन्त्रालयले निश्चित रकम बिउ पुँजीको रूपमा चक्रिय कोषमा जम्मा गर्नेछ। त्यसबाट समस्याग्रस्त घोषणा गरिएका सहकारीका बचतकर्तालाई रकम उपलब्ध गराइने बताएको छ। ती सहकारी लिलाम गरी आएको पुनः रकम पुनः सोही कोषमा जम्मा गर्दै आर्थिक स्रोत व्यवस्थापन गरिनेछ। पीडित बचतकर्ताले आफ्नो रकम फिर्ताका लागि विभिन्न समिति गठन गरी राष्ट्रिय अभियान सञ्चालन गर्दै आएका छन्। करिब देशको 34,000 सहकारी संस्था सञ्चालन रहेका छन्। ती सहकारीमा 3 तहका सरकार मातहत अलग अलग दर्ता रहेकाले नियमनमा समस्या रहेको छ। पीडितले आफ्नो रकम फिर्ता पाउन तथा ठगी गर्ने सञ्चालकलाई कारवाही गर्न माग गर्दै आएका थिए। समुदायमा सहकारीको आदर्श तथा सिद्धान्तमा आधारित भएर सहकारी समस्याको हितको क्रियाशील सहकारी संस्थाहरूले राम्रो प्रगति गरेका छन् भने सिद्धान्त विपरीत बचत सङ्कलन गर्दा गरी कर्जा प्रवाह गर्ने अधिकांश सहकारी अहिले समस्यामा फँसेका छन्। उता मोबाइल चोरीको आरोपमा कुटपिट गर्दा एक युवकको मृत्यु भएको छ। सप्तरीको रजगढ गाउँपालिका 6 फकिरा घर भई राजविराज नगरपालिका 16 बोरी बारा बस्ने आएका मुकेश यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। 19 वर्षीय यादवको उपचारको क्रममा शनिबार मङ्सिर 6 गते बाजविराज स्थित छिन्नमस्ता अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डीएसपी डम्बरबहादुर पुरीले बताए। प्रहरीका अनुसार 2 दिन अगाडि बोरिया स्थित छिमेकी सरू कुमारी शाहको मोबाइल हराएको थियो। उक्त मोबाइल मुकेशले नै चोरी गरेको भन्दै शाहले कुटपिट गरेको घाइते भएका यादवको उपचारको क्रममा मृत्यु भएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।